के छ विचार?
म त हामी पहिल्यै जमिसकेको जोडी हो, किनभने एउटा विगत पनि हो, हाम्रो विगत पनि छ।
पहिल्यैदेखि जमेको जोडी हामी चाहिँ
भावना र म भनेको चाहिँ एउटा प्रतियोगी जोडी पनि हो र हामी जोडी पहिले नै बनिसकेको।
भनेको दर्शकहरूलाई थाहा थिएन यहाँहरू पहिल्यै जोडी हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ है।
फापेको पनि छ,
यो खास हामी लाइभ दोहोरीको जोडी थिएन पहिला, प्रतियोगिताको जोडी भएर पनि होला।
लगभग थाहा थिएन। अब अहिले चाहिँ लाइभ दोहोरीबाट यताउता गर्दाखेरि चाहिँ
कतिलाई प्रतियोगिताहरूमा हेर्नुहुने दर्शकजीहरूलाई चाहिँ थाहा छ, कहिले कसो सम्हाल्न त गाह्रो हुन्छ होला होइन। तर भावना हाम्रो चाहिँ केसम्म डिसिजन भएको छ भने उसो म कान्छो बुढो, उनीहरू कान्छी बुढी, जेठीको ठाउँमा जो पनि आउन पायो।
मैले जेठोकोमा जो ल्याउन पनि पाएँ, उसले जेठीकोमा जो कान्छोबाट
त्यो चाहिँ किन? त्यो चाहिँ किन?
सम्झौता
ए
दुईजनाले सल्लाह गरेर
अटाउनु पऱ्यो नि त सबैजना। विवाह गरिसके पछाडि अपोजिट टिमले चाहिँ मुद्दा हालिसकेपछि पो बहुविवाहको कुरा आउला त। अब हाम्रो त सहमति नै भइसक्यो, उसले जेठो बुढो ल्याएर आए पनि मैले जेठी बुढी ल्याएर आए पनि हाम्रो चाहिँ त्यस्तो हुँदैन सहमतिमा।
सम्झौता गरेर सल्लाह गरेर ल है, ऊ चाहिँ मेरो कान्छो बुढो, म चाहिँ कान्छी बुढी, कान्छीको ठाउँमा कोही पाएन। त्यहाँबाट माथि जो माइली साइली पाइली रबिन दाई, अब कमल दाईहरू चाहिँ अब चिनेको थियो।
साइली काइली अन्तरी जन्तरी चाहिँ मेरो पायो।
अनि ऊ चाहिँ मैले यादै गरेको थिएन, उसले पछि फ्रेन्ड रिक्वेस्ट पठाएर अनि राम्रो गाउनु हुँदो रहेछ, हामी एउटा जोडी बनेर प्रतियोगितामा जाऊँ भनेर सल्लाह गरेर अहिले आज हामी साथ छौँ। सिद्धार्थ सानो, म बरु मोटी मोटी यस्तै थिएँ, सिद्धार्थ सानो थियो कि बिचरा। ए म मोटी मोटी लगभग यस्तै यस्तै थिएँ नि, ऊ चाहिँ अलि सानो सानो, यो अलिअलि जुङ्गा त्यो पनि थिएन,
बेलाको ममा चाहिँ अब फरक देखिन्छ।
आफै कन्फ्युज हुन्छ।
त्यति बेला चाहिँ के थियो भने म एकदम पातलो टाइपको पातलो थिएँ नि त, अहिले चाहिँ अलिअलि मोटाएँ। अनि भावनाले मलाई भन्छ क्या, यतिको ज्यानको खाइलाग्दो पहिले भए भए चाहिँ म त्यति बेलै बोयफ्रेन्ड बनाउँथेँ नि रे क्या।
सानो थियो मगरको खासै दारी जुङ्गा नआउने।
अहिले पनि त हो नि।
मैले यो कुरा नै गरेको थिएँ। म अहिले नि भन्छु, त्यतिखेर अहिले त हामी छँदैछौँ है, त्यतिखेर बोयफ्रेन्ड बनाउँथेँ म चाहिँ। खासमा हामी तिमी तिमी भनेर कुरा गर्छौँ होइन, त्यस्तो अन्यथा नसोच्नु। अब कान्छो बुढो भयो भने म तिमी नै भन्छु जहिले नि।
कान्छो बुढो कान्छी बुढी।
हाम्रो सम्बन्ध नै कति मजाको छ कि है, एउटा साथी जस्तो साथी नै हो नि त हामी हुन त। अनि कान्छी बुढी कान्छो बुढो भनेर साथीमा पनि एउटा बोल्ने रमाइलो गर्ने बाटो होइन, कस्तो मजा लाग्छ क्या।
स्वर हेऱ्यो त्यस्तै, शब्द हेऱ्यो त्यस्तै, त्यही नि उसलाई नि पिरहरू कति होला होइन, तर जहिले नै हाँसिराख्छ, त्यो राम्रो लाग्छ। ए बरु बिहे गऱ्यो त्यो बुढाले पालिहाल्छ नि, त्यस्तो त्यस्तो सोच।
एउटा टिकटकको ट्रोलको याद आयो क्या त्यो भन्दाखेरि होइन, भनेपछि आमा बुवा चाहिँदैन, चाहिँदैन मलाई किन, अब त पहिला आइसक्यो मलाई के खान चाहियो।
उसको भाडा आधा छैन दिन, बाटो काट्न डर लाग्छ लिन, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
सबैको सङ्घर्ष हुन्छ, मेरो पनि छ, उसको पनि छ, अब मेरो पनि थियो, अझै छ, कति छ बाँकी छ, अहिलेसम्म नि छ। धेरै वर्ष भइसक्यो सङ्घर्ष गरेको, कति मान्छेले चिन्नु नै हुन्थेन। अहिले पछिल्लो समयमा उसको मेरो सिद्धार्थ मेरो कुशल दाईसँग गएको दोहोरीले सबैले चिन्नु भएको छ, फाइदा नै भयो मलाई। होइन, कुशल दाईसँग त मैले पहिला कामै गरेको छैन, लाइभ दोहोरी अफिसियल गीतहरू पनि गरेको छैन, फर्स्ट टाइम गरेको, फर्स्ट टाइम नै फापे।
फर्स्ट टाइम हो।
सिद्धार्थ त मेरो पहिल्यैदेखिबाट फापेको, अहिलेसम्म पनि फापिरहेको छ।
सम्भवतः पहिलो लाइभ दोहोरी पनि होला हो भावनाको, कि
पहिलो त होइन, त्यहाँ सारङ्गी संसारबाट चाहिँ पहिलो हो।
सारङ्गी संसारको चाहिँ पहिलो लाइभ दोहोरी। हिलै नलाउँदा त
पुड्किने हो। भगवान्ले छ नि जोडी चाहिँ माथिबाटै बनाएर पठाउनुहुन्छ भने जस्तै क्या, टक्क हाइट पनि मिल्ने होइन यहाँहरू दुईजना।
मोटाइ पनि मिल्ने, मोटाइ पनि मिल्ने,
सबै थोक मिल्छ हाम्रो होइन,
हो
ए मिल्ला त।
सबै थोक मिल्छ। के छ यहाँहरूको अवस्था, हालखबर?
मेरै लागि बनेको साइज हो भावना अर्याल चाहिँ।
त्यही भएर म सानी, अलि ठुलो ऊ, उसको ठिक।
अनि
हाम्रो अब दोहोरी सबैले हेरिदिनु भएको छ, थोरै समयमा धेरैले हेर्नु भएको छ, त्यसको लागि सबैजनालाई धन्यवाद। के भन्नु अरू त है। यसै नै अब दाइले मसँग गाउनु नै मेरो लागि त ठुलो कुरा हो होइन, बिचमा छोड्नुपर्ने भएको थियो, कति रिक्वेस्ट गरेर त्यति गाउनु भयो, त्यही नै मेरो लागि ठुलो कुरा हो। अब फाप्नु भएको छ मेरो लागि त अब टिकटकदेखि लिएर फेसबुक म्यासेन्जर अब भरिएकै छन् म्यासेजले। अनि अझै पनि दाइले गाउनुभएको चाहिँ अझै धेरै चर्चा छ।
खुर्रा दौडी आइहाल्थ्यो भनेर नाक तानिदिन्थ्यो नाक ढोडे भनेर मेरो मेरैको घाम।
छोइरहँ झैँ लाग्छ ढोडे भानी तिम्रै नाक सैलाउँछ मिरमिरेको घाम।
एकदमै धेरै स्वागत छ यो सुन्दर जोडीलाई सम्पूर्ण मिडियामा। अहिले दुवैजनाको जोडीलाई दर्शकहरूले एकदमै धेरै रुचाउनु भएको छ। सिद्धार्थसँगै भावनाको जुन जोडीलाई चाहिँ अझै धेरै अहिले त हुन त पछिल्लो समयमा भावनाको पनि एकदमै राम्रो क्रेज छ, हरियो कुर्ता होइन, बसका कुराहरू एकदमै धेरै छ। सँगै सिद्धार्थ र भावनाको पनि उत्तिकै जोडी जमिरहेको हो। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। अरू आर्टिस्ट मिडिया, मेगा स्टार लगायत जति पनि सोसियल मिडियामा हेरेर बस्नुहुने सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूमा नमस्कार।
भगवान्ले छ नि जोडी चाहिँ माथिबाटै बनाएर पठाउनुहुन्छ भने जस्तै क्या, टक्क हाइट पनि मिल्ने होइन यहाँहरू दुईजना।
मोटाइ पनि मिल्ने, मोटाइ पनि मिल्ने,
सबै थोक मिल्छ हाम्रो होइन? ए मिल्ला त।
सबै थोक मिल्छ। के छ यहाँहरूको अवस्था, हालखबर?
मेरै लागि बनेको साइज हो भावना अर्याल चाहिँ।
त्यही भएर म सानी अलि ठुलो, उसको ठिक्क हुनलाई चाहिँ म अलि डल्ली डल्ली भएको है।
अनि पहिला अलिक ठुलो थियो,
हिल पनि लाएर हो कि
हल्का
ए हिलै नलाउँदा त
पुड्किने हो?
होइन के हो।
ओके, रमाइलो प्रसङ्गबाटै सुरुवात गरेको मैले चाहिँ होइन। पछिल्लो समय यहाँहरू दुईजनाको आएको दोहोरी दर्शकहरूले एकदमै धेरै रुचाउनु भएको छ कि भावना सिद्धार्थसँगै कुशल बेलबासे दाईसँग पनि एकदमै धेरै नाम जोडिएको छ भावनासँग होइन। चिनिन धेरै मुस्किल भएको थियो, अहिले त कुशललाई एकदमै फाप्नु पनि भएको छ। कतिको खुसी हुनुहुन्छ?
खुसी छु नि, सबैले मन पराइदिनु भएको छ। हाम्रो अब दोहोरी सबैले हेरिदिनु भएको छ, थोरै समयमा धेरैले हेर्नु भएको छ, त्यसको लागि सबैजनालाई धन्यवाद। के भन्नु अरू त है।
यता जोडी जम्नु पर्यो भन्दै हुनुहुन्छ, के छ विचार?
म त हामी पहिल्यै जमिसकेको जोडी हो, किनभने एउटा विगत पनि हो, हाम्रो विगत पनि छ।
पहिल्यैदेखि जमेको जोडी हामी चाहिँ
भावना र म भनेको चाहिँ एउटा प्रतियोगी जोडी पनि हो र मैले नै सेलेक्ट गरेँ हो। भावना जतिको मान्छे भयो भने, म र भावना दुईजना भयो भने चाहिँ जहाँ पनि गएर प्रतियोगिताहरू भेट्न सक्छौँ जस्तो लाग्थ्यो र हामी जोडी पहिले नै बनिसकेको।
भनेको दर्शकहरूलाई थाहा थिएन यहाँहरू पहिल्यै जोडी हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ है।
फापेको पनि छ,
यो खास हामी लाइभ दोहोरीको जोडी थिएन पहिला, प्रतियोगिताको जोडी भएर पनि होला।
लगभग थाहा थिएन। अब अहिले चाहिँ लाइभ दोहोरीबाट यताउता गर्दाखेरि चाहिँ
कतिलाई प्रतियोगिताहरूमा हेर्नुहुने दर्शकजीहरूलाई चाहिँ थाहा छ, बाँकी अब लाइभमा बिस्तारै जम्नुपर्छ।
जमिरहेछ।
यहाँहरू दुईजनाको सङ्घर्ष सम्भवतः धेरै छ जस्तो लाग्छ मलाई हो साङ्गीतिक क्षेत्रमा। भावनाको पनि त्यस्तै र सँगै सिद्धार्थको पनि त्यस्तै। बधाई दिन बाँकी नै छ, मैले पछि भन्छु ल त्यो कुरा चाहिँ। अहिले चाहिँ हामी जोडीकै कुरामा गइरहेको भए भएर चाहिँ जोडीकै कुरा गरिरहेको हुन्छु। सम्भवतः सङ्घर्ष सँगसँगै थियो
सङ्घर्ष अब खासमा कलाकारिता क्षेत्रमा लाग्ने मान्छेको सङ्घर्ष नहुने भन्ने त कुरै हुँदैन। सबैको सङ्घर्ष हुन्छ, मेरो पनि छ, उसको पनि छ, अब मेरो पनि थियो, अझै छ, कति छ बाँकी छ, अहिलेसम्म नै छ। धेरै वर्ष भइसक्यो सङ्घर्ष गरेको, कति मान्छेले चिन्नु नै हुन्थेन। अहिले पछिल्लो समयमा उसको, मेरो, सिद्धार्थ, मेरो कुशल दाईसँग गएको दोहोरीले सबैले चिन्नु भएको छ, फाइदा नै भयो मलाई।
भनेपछि नि तपाईँलाई सबभन्दा धेरै फाप्नु भएको कुशललाई हो कि सिद्धार्थ हो?
होइन, कुशल दाईसँग त मैले पहिला कामै गरेको छैन, लाइभ दोहोरी अफिसियल गीतहरू पनि गरेको छैन।
फर्स्ट टाइम हो।
फर्स्ट टाइम गरेको, फर्स्ट टाइम नै फापे। सिद्धार्थ त मेरो पहिल्यैदेखिबाट फापेको, अहिलेसम्म नै फापिरहेको छ।
ओके, एउटै
फापेको तर ननापेको, कति फाप्यो भन्ने कुरा क्या, फापेको चाहिँ नाप्ने होइन।
ना। अब यहाँ एउटा कुरा नि, जस्तो यहाँभन्दा अगाडि दीक्षासँग नाम जोडिरहेको, यो अन्तर्वार्ता हेरिरहँदा फेरि रिसाउनु होला दीक्षा पनि होइन, के छ?
के छ?
होइन, यस्तो कहिले कसो सम्हाल्नु त गाह्रो हुन्छ होला होइन, तर भावना हाम्रो चाहिँ केसम्म डिसिजन भएको छ भने उसो म कान्छो बुढो, उनीहरू कान्छी बुढी, जेठीको ठाउँमा जो पनि आउन पायो।
मैले जेठोकोमा जो ल्याउन पनि पाएँ, उसले जेठीकोमा जो कान्छोबाट
त्यो चाहिँ किन? त्यो चाहिँ किन?
सम्झौता
ए
दुईजनाले सल्लाह गरेर
अटाउनु पऱ्यो नि त सबैजना।
अहिले त बाउ विवाह गर्नु पाइँदैन नि, थाहा छ कि नै?
थाहा भए नि नभए नि हामी भित्र हो त्यो कुरा चाहिँ।
होइन, त्यो बहुविवाह भन्ने कुरा त अब जब विवाह गरिसके पछाडि अपोजिट टिमले चाहिँ मुद्दा हालिसकेपछि पो बहुविवाहको कुरा आउला त। अब हाम्रो त सहमति नै भइसक्यो, उसले जेठो बुढो ल्याएर आए पनि मैले जेठी बुढी ल्याएर आए पनि हाम्रो चाहिँ त्यस्तो हुँदैन सहमतिमा।
ओके।
सम्झौता गरेर सल्लाह गरेर ल है, ऊ चाहिँ मेरो कान्छो बुढो, म चाहिँ कान्छी बुढी। कान्छीको ठाउँमा कोही पाएन, त्यहाँबाट माथि जो माइली साइली पाइली जसले आए नि पायो उसले, मैले पनि पाएँ।
साइली काइली अन्तरी जन्तरी चाहिँ मेरो पायो।
यहाँहरूको चिनजान छ नि, एकदमै जान्न मन लाग्यो कि ठ्याक्कै कति वर्ष अगाडिदेखिबाटको चाहिँ चिनजान थियो यहाँहरू दुईजनाको?
लगभग 4 वर्ष जति भयो कि 3-4 वर्ष, 4 वर्ष समथिङ हो।
3-4 वर्ष भयो होला।
3-4 वर्ष है।
अनि भावना अर्याललाई चाहिँ मैले कति बेला याद गरेको भने जति बेला सारङ्गी संसारमा सम्भवतः पहिलो लाइभ दोहोरी पनि होला हो भावनाको, कि
पहिलो त होइन, त्यहाँ सारङ्गी संसारबाट चाहिँ पहिलो हो।
सारङ्गी संसारको चाहिँ पहिलो लाइभ दोहोरी हो। अनि रबिन दाईले लिएर आउनुभएको थियो, रबिन दाईसँग दुईजनाले दोहोरी गाउनुभयो। हामी त सारङ्गीमा पहिलेदेखि नियमितै थियौँ होइन। अनि यति मिठो भोकल लाग्यो। अनि त्यति बेला रबिन दाईले भनेको एउटा शब्द पनि याद छ क्या मलाई, आएँ म त पछ्याउँदै पाइलो, जता तिमी त्यतै छ रमाइलो, तिमी हाँसेको मिरमिरे उज्यालो भाले भासेको।
रमाइलो।
यस्तो मिठो लाग्थ्यो मलाई होइन। त्यो दोहोरीको अझै पनि शब्द याद छ भनेपछि भावनालाई मैले कति धेरै ख्याल गरेँ होला त्यति बेला।
आहा
उसले चाहिँ त्यतिखेर याद गरेको रहेछ, मैले चाहिँ उसलाई त्यतिखेर याद गरिनँ, किनभने त्यहाँ मेरो सबैजना नयाँ हुनुहुन्थ्यो। रबिन दाई अब कमल दाईहरू चाहिँ अब चिनेको थियो, अनि ऊ चाहिँ मैले यादै गरेको थिइनँ। उसले पछि फ्रेन्ड रिक्वेस्ट पठाएर अनि राम्रो गाउनु हुँदो रहेछ, हामी एउटा जोडी बनेर प्रतियोगितामा जाऊँ भनेर सल्लाह गरेर अहिले आज हामी साथ छौँ,
है, 4 वर्ष अगाडि भेट भएको जोडी अहिले हुन्छ नि आजको दिनसम्म पनि यहाँहरू दुईजना सँगै हुनुहुन्छ।
सँगै छौँ, सँगै सङ्घर्ष गरिरहेछौँ, एउटै फिल्डमा छौँ।
अब यो जोडी निरन्तरता जुगौँसम्म पुग्ला कि नपुग्ला भन्ने कुरा पनि हुन्छ क्या यहाँ फेरि।
होइन, साङ्गीतिक हिसाबमा त सकेसम्म जुगौँ जुगसम्म रहिरहन पाऊँ।
अब
हुन त गीत सङ्गीत भनेकै रहिरह यदि राम्रो गर्न सकियो भयो भने आजको पुस्ताले नभएर पछिल्लो समयका पछिल्ला पुस्ताहरूले पनि हेर्ने सम्झिने कुरा हो। त्यही भएर म चाहिँ चाहन्छु यो जोडीलाई मान्छेहरूले जुगौँ जुग पछिसम्म पनि याद गरिरहन् क्या, हेरिरहन्, सिद्धार्थ र भावना चाहिँ यस्तो थियो अरे भन्ने।
हामी बुढो भएपछि बुढी भएपछि कान्छो बुढो र कान्छी बुढी भएपछि
एकदमै धेरै के अझै धेरै के मलाई चाहिँ कस्तो जान्न मन लाग्यो भने 4 वर्ष अगाडि सिद्धार्थ कस्तो हुनुहुन्थ्यो, 4 वर्ष अगाडि भावना कस्तो हुनुहुन्थ्यो क्या। अहिले हुन्छ नि 4 वर्ष पछाडिको भावना कस्तो र 4 वर्ष अगाडिको सिद्धार्थ कस्तो र पछाडिको कस्तो है, फेरि एकैचोटि एन्सर दिनुपर्छ। कस्तो हुनुहुन्थ्यो सुरुमा भेट्दाखेरि?
यस्तो कस्तो होइन। सिद्धार्थ सानो, म बरु मोटी मोटी यस्तै थिएँ, सिद्धार्थ सानो थियो कि बिचरा। ए म मोटी मोटी लगभग यस्तै यस्तै थिएँ नि, ऊ चाहिँ अलि सानो सानो, यो अलिअलि जुङ्गा त्यो पनि थिएन, सानो।
अहिले बल्ल हो।
त्यस्तो सबैलाई हेर्न मन लाग्छ भने मैले फेसबुकमा अस्ति भर्खर उसको बर्थडे पोस्ट पनि गरेको छु, त्यो हामी पोखरा जाँदाखेरिको फोटो हो। त्यतिखेर उसलाई नै देखेर हाँसो उठ्छ क्या, त्यो त सानो कलिलो छ कि,
त्यति बेलाको म र यति बेलाको ममा चाहिँ अब फरक देखिन्छ।
आफै कन्फ्युज हुन्छ।
त्यति बेला चाहिँ के थियो भने म एकदम पातलो टाइपको पातलो थिएँ नि त, अहिले चाहिँ अलिअलि मोटाएँ। अनि भावनाले मलाई भन्छ क्या, यतिको ज्यानको खाइलाग्दो पहिले भए भए चाहिँ म त्यति बेलै बोयफ्रेन्ड बनाउँथेँ नि रे क्या।
सानो थियो मगरको खासै दारी जुङ्गा नआउने।
अहिले पनि त हो नि।
मैले यो कुरा नै गरेको थिएँ। म अहिले नि भन्छु, त्यतिखेरै भनौँ, अहिले त हामी छँदैछौँ होइन, साथी जोडी कान्छो बुढो कान्छी बुढी छँदैछौँ।
के छ
त्यतिखेर यतिको भए भए म तिमीलाई त्यतिखेर बोयफ्रेन्ड बनाउँथेँ। म चाहिँ खासमा हामी तिमी तिमी भनेर कुरा गर्छौँ होइन, त्यस्तो अन्यथा नसोच्नु। अब कान्छो बुढो भयो भने म तिमी नै भन्छु जहिले नि।
कान्छो बुढो।
कान्छो बुढो कान्छी बुढी।
हाम्रो सम्बन्ध नै कति मजाको छ कि है, एउटा साथी जस्तो साथी नै हो नि त हामी हुन त। अनि कान्छी बुढी कान्छो बुढो भनेर साथीमा पनि एउटा बोल्ने रमाइलो गर्ने बाटो होइन, कस्तो मजा लाग्छ क्या। उसले पनि मलाई कान्छो बुढो भनेर जिस्काउने, मैले पनि कान्छी बुढी भनेर जिस्काउने क्या।
भावना चाहिँ कस्तो हुनुहुन्थ्यो 4 वर्ष अगाडि?
त्यही त फेरि
भावना त लगभग यस्तै यस्तै हो, योभन्दा हल्का पातली थियो कि होइन, हेर्दा पनि अब भ्यात्त परेको होइन।
मोटी नै थिएँ नि, अलि पातली थिएँ भ्यात्त परेको रे।
अनि अझ जिन्स प्यान्ट लाउने, अब त्यो अझ चुज, अनि डल्ली डल्ली मान्छेले जिन्स प्यान्ट लाउने, चुज प्यान्ट लाउने, पेट यत्रो थियो।
फाइट होला।
थिएन म, त्यस्तो थिएन, कसम थिएन, राम्रै थियो। मेरो फोटो हेर्दा नि हुन्छ।
तर मैले राम्रो मान्थेँ।
त्यति बेला पनि होइन,
यो चाहिँ अरूले यस्तो भन्यो होला भनेर भन्न खोजेको कि।
त्यस्तो भन्यो होला भन्न त, तर
भनेको त्यति बेलै सिद्धार्थलाई भावना मन परिसकेको थियो।
भावना त मैले भने नि स्वरको फ्यान हो क्या, यति मिठो स्वर थियो। अब त्यति बेलाभन्दा यति बेला आजभोलि झन् शब्दमा भाइरल के अरे शब्द भाइरल शब्द सुध्रिँदै गएको छ। अब हिजो अस्ति भर्खरै मात्र उसको आफ्नै युट्युब च्यानल भावना अर्याल युट्युब च्यानलमा पनि मैले पनि गाएको छु। अनि कुशल बेलबसे दाई, प्रकाश दाई लगायतको धेरैजना कलाकारहरूसँग गीत गाइसकेको छ। धेरै सुधार भएको छ नि पहिलेभन्दा त, शब्दहरू एकदम राम्रो लाग्छ अनि जमेको जस्तो लाग्छ क्या। पहिला अब आफ्नो दोहोरी गाउनलाई त विपक्षी पनि त त्यत्तिकै जम्नु पऱ्यो नि त होइन। अनि उसँग गाउँदाखेरि जमेको हो कि जस्तो फिल हुन्छ, एकदम राम्रो।
मजा लाग्छ कि गाउँदाखेरि। अब मैले पनि उसलाई त सुरुमा उसले भनिसकेपछि त मैले खासै यादै गरेको थिइनँ उसले गाएको, तर हामी कम्पिटिसनमा प्रतियोगितामा हिँड्दाखेरि चाहिँ उसको शब्द, उसको स्वर सानो तरिकाले गाउने, सानो स्वरले गाउने, मिठो गाउने, मिठास आउने।
सानो।
भावनालाई छ नि सिद्धार्थको एकदमै धेरै मनपर्ने हेबिट के, झट्टै हेर्दाखेरि चाहिँ हुन्छ नि त सबैलाई। जस्तो मैले सिद्धार्थ भाइलाई हेरिरहँदाखेरि मलाई यहाँको कोठी मन परिरहेछ होइन, भावनालाई चाहिँ झट्टै हेर्दाखेरि सिद्धार्थको एकदमै धेरै मन परेको त्यस्तो केही थियो चिजहरू?
होइन, उसको मन नपर्ने चिजै केही पनि छैन खासमा होइन। जे अब अनुहार हेऱ्यो अनुहारै, जिउ हेऱ्यो जिउ, अब स्वर हेऱ्यो त्यस्तै, शब्द हेऱ्यो त्यस्तै, त्यही नि उसलाई नि पिरहरू कति होला होइन, तर जहिले नै हाँसिराख्छ, त्यो राम्रो लाग्छ।
Thank you so much, thank you so much.
पिर व्यथा
पिर त तपाईँको मनमा पनि छ, सिद्धार्थको मनमा पनि छ, अभियसली किन नहुने,
होइन, यस्तो सबैको मनमा पिर त यसै जसको पनि हुन्छ, तर हामीले चाहिँ फ्याट्ट देखाइहाल्ने, मुखबाटै देख्ने, फेसबाटै, अब त्यो रोइहाल्ने।
उस्तै पऱ्यो रोइहाल्ने होइन।
अब केटी मान्छे झन् रोइहाल्छ। ऊ चाहिँ अब पिरै भयो भने मनमा त कति होला, तर पिर छ यो मान्छेलाई पिर छ जस्तो चाहिँ लाग्दैन। त्यो बानी त एकदम राम्रो।
पिर छ है हजुरको मनमा,
पिर भने त पिर कसलाई छैन र भन्ने गीतहरू छन् कति होइन। पिर त भइहाल्छ नि, तर हरेक हिसाबको पिरहरू हुन्छ, फरक फरक हिसाबको। मेरो आफ्नो खाले पिर होला, अब आफ्नो पिरै दुःख नै ठुलो होला।
जति नै पिर भयो नि हाँसेरै उसले त्यो कुराहरूलाई सल्भ गरिरहेको हुन्छ।
जितिरहेको हुन्छ। हुन त भावनाको पनि जिम्मेवारी धेरै छ, अझै धेरै जिम्मेवारी चाहिँ सिद्धार्थमा छ जस्तो लाग्छ मलाई चाहिँ हो।
होइन, अब जिम्मेवारी भन्ने कुरा हाम्रो नेपाली समाजअनुसार चाहिँ छोराछोरीमा अलिकति फरक हुन्छ भन्ने हुन्छ नि त, त्यो हिसाबले पनि हुनसक्छ। म छोरा मान्छे भइसकेपछि चाहिँ अब अहिले आजभोलिको चाहिँ झन् के सोच हुन्छ भने घर पाल्ने, घर परिवार पाल्ने होइन, अझ उस्तै पऱ्यो काठमाडौँमा घर बनाउने यताउति धेरै हुन्छ कि। अब हाम्रो मैले त्यो भन्न नराम्रो भन्न खोजेको होइन, तर संस्कृति हाम्रो नेपाली समाजअनुसार।
सपना एउटा हुन्छ नि त।
अनि फेरि लेडिजहरूको चाहिँ राम्रो गर्नेले राम्रो गरिराखेको पनि छ, मैले त्यो भन्न खोजेको होइन। तर कहिले काहीँ त उनीहरू के सोच्छ भने हामी त पहिला गइदिइहाल्छ, ढुक्क पहिले पालिहाल्छ भन्ने खालको।
बुढाले गरिहाल्छ भन्ने त्यो टाइपको सोच पनि हुन्छ।
अब त्यो हिसाबले हेऱ्यो भने
कसैको चाहिँ अब हामीले नि गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, छोरा छोरी बराबर हो भनेर अगाडि बढिन्छ। अब कसैको चाहिँ अब केही नहुँदा, कतै गर्दा नि केही नहुँदा चाहिँ ह्या बरु बिहे गर्यो त्यो बुढाले पालिहाल्छ नि, त्यस्तो त्यस्तो सोच।
एउटा टिकटकको ट्रोलको याद आयो क्या त्यो भन्दाखेरि होइन, भनेपछि आमा बुवा चाहिँदैन, चाहिँदैन मलाई किन, अब त पहिला आइसक्यो मलाई के खान चाहियो, त्यो खालको सोचाइ नै हुन्छ।
हो, सबैको सोचाइ एउटै हुँदैन नि त।
अब सबैको त्यो हुँदैन, तर कसैले त्यस्तो पनि सोचिरहेको हुन्छ। अब छोरै मान्छे भए पनि त सबैले सोचेको छैन होला, कसैले घरमा घर धानेको छ, बा आमा हेरेको छ, कसैले त्यो पनि पुरा गरेको छैन। कसैले छोराछोरी पाउनुभन्दा छोरा पाउनुभन्दा बरु छोरी नै भए भए हुन्थ्यो त्यो भन्ने हुन्छ। मान्छे अनुसार फरक फरक हुन्छ। अब मैले मेरो बाबुआमा पाल्नुपर्छ, बाबुआमा हेर्नुपर्छ, मेरो ममा जिम्मेवारी छ भने म सिरियस भइसकेपछि त्यही माथि घरको जेठो छोरा पनि अलरेडी पनि जिम्मेवारी त थपेर आइसकेको हुन्छ क्या।
तपाईँ त घरको जेठो छोरा हो नि त।
किनभने दाइ भएसम्म भाइको, मेरो भाइ होइन, म जेठो छोरा, भाइको अरू कान्छा भाइहरू माइला भाइहरू जो पनि हुन्छन्, दाइलाई नपरी भाइहरूसँग अलि आइपुग्दैन क्या अहिले नै। भनिसकेपछि त्यो अलरेडी जिम्मेवारी भनेको त भइ नै हाल्छ।
भावनाले पनि धेरै सङ्घर्ष गरेर मान्छे हो नि तपाईँ, एकताका त हरेस खाइसक्नु भएको थियो है। तपाईँ भनिहाल्छु है दर्शकहरूलाई, मेरो नजिकको साथी पनि हो भावना होइन, धेरै पुरानो साथी पनि हुनुहुन्छ। खुसी पनि लाग्छ भावनाको प्रगति देख्दाखेरि। अहिले पछिल्लो समयमा जुन कुशल दाईसँग जोडिनु भयो, हाम्रो सिद्धार्थ भाइसँग जोडिनु भयो, दुवैजना यहाँलाई फाप्नु भएको हो पनि भनौँ न। एकताका तपाईँले एकदमै नराम्रोसँग हार पनि खानु भएको थियो, याद छ?
होइन, यस्तो हो कि अब म यो क्षेत्रमा लागेको त लगभग 6-7 वर्ष नै भइसक्यो होइन। अब त्यतिखेर 2-3 वर्ष जति सङ्घर्ष गर्दा पनि केही उपलब्धि नभेटाएपछि छोडिदिउँ अब यस्तै रहेछ, मेरो भाग्यमै रहेनछ भनिसकेपछि बिचमा 1-2 वर्ष चाहिँ मैले केही गाउँदा पनि घरमा पनि गाइनँ होला कि मैले त्यस्तो गरेर।
है।
अनि पछि
तपाईँको स्वरको तारिफ धेरैले गर्नुहुन्छ नि, थाहा छ कि नै? भावना धेरै अगाडि आउनुपर्ने मान्छे हो, तर किन आउनु सक्नु भएन भन्ने खालको क्वेसनहरू धेरै आउँछ नि।
त्यो सबैजनाले भन्नुहुन्छ, म्यासेजमा समेत गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, किन आउनु भएन भन्नुहुन्छ, किन गीत सङ्गीतमा किन नफर्केको, किन त्यस्तो राम्रो भइसकेको थियो एकचोटि, किन फेरि ब्याक हुनुभयो भन्नुहुन्छ। अब त्यसको त्यही कुराले गर्दाखेरि नै होला नि म अहिले फेरि गाउँदैछु आउँदैछु।
कम ब्याक भयो, पहिला ब्याक ब्याक भयो, अब कम ब्याक।
आफ्नो मान्छेलाई त एउटा कुरा नि, आफ्नो मान्छेलाई त हौसला दिने अधिकार भनेको तपाईँमा पनि हुन्छ क्या, यसरी ब्याक हुनु हुँदैन, अगाडि आउनुपर्छ भनेर तपाईँले पनि त हौसला दिन सक्नुहुन्थ्यो नि सिद्धार्थ।
त्यति बेला हामीभन्दा नि अरू अझ आफ्नो मान्छेहरू थियो क्या।
जे पाए त्यही।
होइन है, हुनुहुन्न कोही, तपाईँ नै हो एउटा, मलाई थाहा छ यो कुरा।
यही गाउँमा छैन, सिद्धार्थ बाहेक कोही पनि छैन।
ओके, अब यही कुरा गरिरहँदाखेरि अब म जलजला दोहोरीलाई पनि थोरै जोड्छु। मैले सुनेको कुरा जलजला दोहोरीमा सेयर सिद्धार्थ भाइको पनि छ। यो एउटा प्रगति पनि मान्नुपर्छ क्या, छोटो समयमा तपाईँले गर्नुभएको एउटा सफलता पनि हो। कस्तो भने हिजोको दिनमा तपाईँ पनि त दोहोरी छोप्दै हिँड्नु भएको गायक हो नि त, तपाईँ कलाकार हो नि त, तपाईँ पनि त दोहोरीमा काम गरिराख्नु भएको, धेरै सङ्घर्ष होइन, धेरै जिम्मेवारी बोकेर हिँड्नु भएको हो नि त तपाईँ पनि। आज यो स्थानसम्म आउँदा त खुसी लाग्छ होला, ओहो मैले पनि गरेँ है भन्ने लाग्छ हजुरलाई?
होइन, मान्छेलाई सन्तुष्टि भन्ने चाहिँ कहिले पनि हुँदैन।
हुँदैन त्यो त।
किनभने हामी बारीमा अन्नै रोप्दाखेरि पनि दाना एक दाना मकै रोपेर त्यत्रो 100 दाना 200 जना मकै फल्दा त मान्छेहरू यसपालि खासै खेतीपाती भएन भन्ने हुन्छ होइन। अब हिजो म दिनमा कमाइ नै नहुँदा पनि होइन बाँचेकै थिएँ, भइरहेकै थियो। अब फेरि त्यस पछाडि हिजो दिनचर्या चलेकै थियो होइन, पछि अलिकति जागिर गर्ने दोहोरी साँझतिर काम गर्ने भइसकेपछि दिनको 50-100 टिप्स पर्थ्यो। त्यो
कसैले 100 रुपियाँ दिए पनि आज यो होइन यति गर्थेँ भन्ने
यो भयो, अब यस मसँग यति भए त अझ यो गर्थेँ होला भन्ने हुन्छ नि। अब अहिले लगभग लाइभ दोहोरीमा बिजी भइरहँदाखेरि अलिकति राम्रै त राम्रै भइरहेको नि त, कमाइ पहिलेभन्दा राम्रो छ, तर पनि अझ यो गर्न पाए हुन्थ्यो भन्ने लाग्छ क्या। अनि भनिसकेपछि अब लाइभ दोहोरी त आफ्नो एउटा पाटो छँदैछ होइन, तर अब अर्को पाटो एउटा बाँच्ने आधार पनि चाहिँ चाहियो नि होइन। सधैँभरि समयले साथ नदेला, स्वरले साथ नदेला, अथवा के होला माहौल कस्तो होला, एउटा यो व्यावसायिक हिसाबले पनि जोडिन पाइयो भने केही राम्रो हुनसक्छ, पछिलाई सोचिराखेको भविष्य राम्रो बनाउनु भनेर।
हो नि। अब त यहाँ काठमाडौँमा यत्रो बिजनेस गरिरहँदाखेरि नि बाबु मम्मीलाई कति गाउँमा दुःख, तपाईँले भन्नुभएको थियो नि है, जस्तो हाम्रो गाउँठाउँतिर दोहोरी सुन्नुहुन्न भन्नुभएको थियो तपाईँले होइन, तर तपाईँ एउटाले पनि गर्न सक्नुहुन्छ क्या, भनेको आफ्नै गाउँठाउँमा पनि नाम राख्नु सक्नु भनेको त यो सानो कुरालाई मानिँदैन क्या। नसुने पनि तपाईँको थ्रोबाट भने त ए सिद्धार्थले दोहोरी गाउनु हुँदो रहेछ है भन्ने हुन्छ नि त।
पहिले पहिले त दोहोरी नै नसुन्ने, अब जस्तो हाम्रो एजको जति पनि साथीहरू छन् नि, हाम्रो ब्याजीहरू लगभग लगभग हामी पछाडिकाहरूले दोहोरी सुन्नै छोडिसकेको थियो क्या।
एकदमै।
अनि बाल कलाकार जुन कमला घिमिरे बहिनी लगायत जति पनि बहिनीहरू आउनुभयो, त्यस पछाडि त्यो उमेरका बच्चाहरूले पनि गीतहरू सुन्न थाले। आजभोलि अब मेरो माध्यमबाट एक दुईजना प्लस भयो होला, अरूको माध्यमबाट पहिलेभन्दा गाउँमा धेरै राम्रो माहौल छ दोहोरीको चाहिँ।
ओके भावना, जस्तो अब अहिले पछिल्लो समयमा हरियो कुर्ता होइन सँगै त्यसका बाजे अर्को आफ्नै बुढा के बुढासँग गए के भन्नुभएको थियो कुशल दाले, एकदम राम्रो टुक्का हान्नुभएको
निलो बसमा तिमी चाहिँ केटी गई, त्यसका पहिल्यै त्यहीँनिर भेटी
त्यसका बाजे
त्यहीँनिर भेटिगएँ।
गई।
भेटी गयो होइन। यो कुशल दाइले गाउनुभएको सँगै तपाईँले गाउनुभएको प्रत्येक टुक्का यति बेला यति धेरै चर्चा छ कि टिकटक खोल्ने हो भने कुशल दाइले गाउनुभएका र तपाईँले गाउनुभएका टुक्काहरू मात्रै छन्, त्यहाँभन्दा अगाडिका फेरि यहाँहरू दुईजनाको मात्रै थिए होइन। एक हिसाबले आफूले आफूलाई चाहिँ मेरो लागि चाहिँ कुशल दाइ एकदमै फाप्ने गायक हो भन्ने महसुस गर्नुहुन्छ। त्यो समय पछाडि तपाईँलाई कति धेरै मेसेज पनि आयो होला होइन, तपाईँले पनि यति मिठो दोहोरी गाउनु हुँदो रहेछ भन्ने दर्शकहरूलाई पनि नोटिस भयो होला, के कस्ता मेसेजहरू आए र कुशल दाई मलाई एकदमै फापेको गायक हो भन्ने महसुस कतिको गर्नुहुन्छ
यस्तो दाइ फापेको भन्न चाहिँ मिल्दैन, किनभने उहाँ पहिल्यै त्यति चल्नु भएको।
तपाईँको लागि?
मेरो लागि अब यसै नै अब दाइले मसँग गाउनु नै मेरो लागि त ठुलो कुरा हो होइन। बिचमा छोड्नु पर्ने भएको थियो, कति रिक्वेस्ट गरेर त्यति गाउनु भयो, त्यही नै मेरो लागि ठुलो कुरा हो। अब फाप्नु भएको छ मेरो लागि त अब टिकटकदेखि लिएर फेसबुक म्यासेन्जर अब भरिएकै छन् म्यासेजले। अनि अझै पनि दाइले गाउनुभएको चाहिँ अझै धेरै चर्चा छ।
मैले सुनेको कुरा जोड्छु ल। अब यहाँ कस्तो छ भने हुन त कुशल दाई एकदमै मुडी मान्छे हो क्या, कुशल दाईलाई हर कोहीले मनाउन सक्दैन, किनभने कुशल दाईको आवाज यति मिठो छ, उहाँले शब्द सङ्गीत यति राम्रो गर्नुहुन्छ। भावनासँग चाहिँ ए दोहोरी गाउन पर्ने, हामीले गरेको चाहिँ फोनै नउठाउने कुशल दाईले भावनासँग चाहिँ के रहेछ भन्ने खालको प्रश्नहरू कति तपाईँसँग मात्रै होइन कि इन्डस्ट्रीभन्दा बाहिर हिँडिरहँदा पनि कुशल बेलबासीले भावनासँग मात्रै गाउनु पर्नेको कारण चाहिँ के रहेछ भन्ने प्रश्नहरू धेरै छ। यसलाई चाहिँ स्पष्ट पार्दैन आज।
होइन, यस्तो मैले दाइलाई फलो गरेको नै 2 वर्ष भइसक्यो। लाइभ दोहोरी मैले च्यानल खोलिदिएबाट नै म कुशल दाईसँग गाउँछु।
तपाईँ पनि पीडित हो।
म 2 वर्षदेखिबाट दाईलाई मेसेज गर्ने, दाई कता हुनुहुन्छ आइदिनुहोस् भन्थेँ। दाईले बिचमा गाउन छोड्नु पनि भएको थियो। अब अहिले आएर ठ्याक्क मेरो फेरि त्यो अन्यथा नसोच्नु, दाजु बहिनी नै हो हामी। फेरि होइन, अब मसँग काम गर्नु भएको छ, ल यसको केही नाता रहेछ कि भने नाता त छ दाजु बहिनीको हो, अब अन्यथा चाहिँ नसोचिदिनु होला कसैले नि। अब 2 वर्षदेखिबाटै मैले फलो गरेको दाइ हो, उहाँले राम्रो गाउनुहुन्छ भनेर मैले
तपाईँले पनि त 2 वर्ष समय कुर्नु परेको रहेछ नि त कुशल दाईसँग, होइन?
त्यस्तै समय अब अरूहरूले पनि कुर्नु होला, म त के भनौँ खै।
होइन होइन, यो कुरालाई चाहिँ किनभने कस्तो हुन्छ भने अब कुशल दाईले कसैको फोन रिसिभ नगर्दा अथवा दोहोरी गाउन नआइदिँदा र भावनासँग अहिले दोहोरी चलिरहँदाखेरि चाहिँ त्यो कस्तो मान्छेको नेगेटिभ थट गइहाल्छ क्या। छोरा मान्छेमा हतपत्त जाँदैन, तर छोरी मान्छेसँग गाइहाल्नु पर्ने रिजन चाहिँ के रहेछ भन्ने हुन्छ नि त। तपाईँले पनि फेस गर्नु परिरह होला यो कुरालाई अहिले पछिल्लो समयमा।
त्यो कुरा त अनि होइन, कति दियो, कतिमा गाइदिनु भयो, के थियो, त्यति धेरै मेसेजहरू आएको कि अब मलाई।
रिपिटेड है।
अनि अब के भनौँ, के एन्सर दिउँ, यतिमा गाइदिनु भयो भनौँ कि बहिनीको लागि त्यतिकै गाइदिनु भयो भनौँ कि 50,000 लिनुभयो भने कि लाख लिनुभयो भने के चाहिँ भनौँ मैले एन्सरै होइन। अब दाजु बहिनीको कुरा हो, हामीमै छ भने मैले त्यसको रिप्लाईमा। अब त्यस्तो धेरै अरू त कुरा आएको छैन।
सानो सानो मान्छे भए पनि होइन, उमेर सानै भए पनि तपाईँको पनि केटी फ्यानहरू धेरै भेटेको छु कि मैले। मेरोमा कति धेरै कमेन्ट आउँछ थाहा छ?
मलाई गाह्रो, मलाई बेसरी गाह्रो छ, मलाई गाह्रो छ के
हो, सिद्धार्थको एकचोटि इन्टरभ्यू लिनु न, सिद्धार्थको इन्टरभ्यू लिनु न, होइन? म्याक्सिमम् मेरोमा कमेन्ट आउने भनेको हजुरले चेक गर्नु सक्नुहुन्छ, चिज गुरुङ र सिद्धार्थ, होइन? उहाँहरूको एकचोटि इन्टरभ्यू लिनु न, यतिसम्म भन्नुभएको छ कि चिज गुरुङसँग हजुरको सम्बन्ध बिग्रेको क्या हो, इन्टरभ्यू लिनुहुन्न भन्नुहुन्छ। चिज गुरुङ दाइ आफ्नै समय व्यस्तताले गर्दाखेरि बिजी हुनुहुन्छ। सिद्धार्थसँग त मैले भनिहालेँ, जलजला दोहोरी सिद्धार्थ भाइको आफ्नै दोहोरी हो, यहाँ आउन सक्नुहुन्छ, मनोरञ्जन गर्न सक्नुहुन्छ, होइन? यति धेरै टाइम लाग्यो नि मलाई यहाँहरूको यो समय लिनलाई, त्यो मलाई मात्रै थाहा छ।
भगवान्ले धोका दियो।
यस्तो। अब मेरो समय
आज पनि नेटवर्क मैले नेट एकदम स्लो आयो, झ्यार।
ज्यान
होइन, यस्तो समय भन्दा पनि कहिलेकाहीँ चाहिँ अब उसको ऊ व्यस्त हुने, कहिलेकाहीँ म व्यस्त हुने, कहिलेकाहीँ उसको प्रोग्राम पर्ने, कहिलेकाहीँ म मेरो घरतिर काम पर्ने, त्यस्तो भएर चाहिँ बिचमा अब भयो। अहिले आज जुरेँ अनि बेसरी।
होइन, मैले यता कुरा गरेको कि आज त भावना र हजुरको इन्टरभ्यू लिनु त दिदी झ्यार आयो, मैले नेट जोड्छु ल भनेको मैले जोडेँ नि, होइन?
बोल्न भनेपछि एकदमै एकदमै डराउने क्या म होइन, कहिले कसो गलत पो भइहाल्छ कि चिप्लिहाल्छ कि भन्ने हुन्छ।
हौ हौ, बोल्दा बोल्दै।
त्यही भएर डराएर डराएर भाग्दा भाग्दा तर दिदीहरूसँग कतिन्जेल भाग्न सकिन्छ र होइन।
ओके, यहाँहरू दुईजनाको यहाँभन्दा अघिल्लो कुशल दाईसँग तपाईँको एउटा टुक्का त सुन्छौँ नै हामी, कुशल दाईसँग गाउनुभएको, तर दुई दुई टुक्का दोहोरी सुनेनौँ भने मजा आउँदैन। यहाँहरू दुवैजना एकदमै पोख्त हुनुहुन्छ लोकदोहोरी क्षेत्रमा, एउटै दोहोरीमा काम गर्नुहुन्छ। लोकेसन हजुर आफूले भन्नु ल, मलाई चाहिँ लोकेसन दिन चाहिँ आउँदैन, लाजिमपाट मलाई थाहा छ, होइन? ठ्याक्कै हजुरले त्रिसराको ठ्याक्कै छेउमै हो जस्तो लाग्छ मलाई चाहिँ, होइन? अब हजुरले भनिदिनु लोकेसन चाहिँ
के जलजलाको बारेमा होइन? ल, हाम्रो यो जलजला रोदीघर चाहिँ लाजिमपाट, काठमाडौँ लाजिमपाट जुन यो के रोड भन्छ होइन, चक्रपथ जाने बाटो, यहाँ चाहिँ जिआर कम्प्लेक्स, योभन्दा तल रेसुङ्गा दोहोरी, त्यसकै माथिल्लो तल्ला सातौँ तल्लामा चाहिँ हाम्रो जलजला रोदीघर छ।
जलजलाको बारेमा। हजुर,
अझै भन्नुपर्दा अझै यहाँ बिल्डिङ जी टावर, दाल भात रेस्टुरेन्ट धेरै छन् यहाँ आउनको लागि।
दाल भात। अब यसो पठाउमा ठ्याक्कै सहज हान्यो भने नि डाइरेक्ट आउने भनेको चाहिँ दाल भात र जिआर कम्प्लेक्स नै हो होइन। यहाँहरूले सजिलो अझ अझ
त्यो भनेर आउनुभयो भने ठ्याक्कै तल पनि बोर्ड पनि भइरहेको हुन्छ होइन। अब दाल भात रेस्टुरेन्ट अझै पठाउमा, पठाउ ट्याक्सीमा हिँड्ने चाहिँ
अब यहाँले सजिलो बनाउन हामी सकेसम्म सम्भव भएसम्म जलजला पनि राख्नेछौँ।
जलजला
जलजला रोधी
एकदमै खुसीको कुरा। टुक्का सुनौँ ल अब यहाँ दुईजनाको दुई दुई टुक्का दोहोरी, धेरै पनि गाउनु लाउँदैन, चिसो मौसम छ, भावना बिचरा उहाँलाई जाडो भइरहेको छ, मलाई थाहा छ हजुर त बाक्लो कपडामा हुनुहुन्छ।
कहाँ बाक्लो हुनु होइन, छोरी मान्छेको त छालै बाक्लो हुन्छ।
छोरी मान्छेको जाडो चाहिँ बाख्राले खान्छ अरे कि।
होला खै, मेरो त थाहा छैन क्यारे अहिलेसम्म जाडो भइरहेको।
ल हुन्छ, दुई दुई टुक्का दोहोरी गाउँ र हामी छुट्टिन्छौँ पनि।
कुन पहिलेकै गाउँ कि?
हुन्छ।
त्यो हामीले चाहिँ भावनाको च्यानलमा मैले र भावनाले गाएको एउटा त्यो टुक्का सुनाउँछु र अर्को चाहिँ मेरो च्यानलमा भावना र मैले गाएको दुईवटा टुक्का चाहिँ एकदम सम्झिरहेको छु क्या मैले।
ए ओके हुन्छ।
खुर्रा दौडी आइहाल्थ्यौ भनेर नाक तानिदिन्थ्यौ नाक ढोडे भनेर, मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरेजम।
हे नाक मात्रै छोइरहँ झैँ लाग्छ, ढोडे भानी तिम्रै नाक सैलाउँछ, मिरमिरेको घाम मिरमिरेको घाम लर्के
बहिनी
लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरेजम।
जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम, मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम।
मेरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरेजम।
यो गीत सँगसँगै हामी अब कार्यक्रमको अन्तिममा पनि छौँ र अब भावना बहिनीले भर्खरै गाएको गीत छ एउटा एकदमै भाइरल भएको कुशल दाईसँग, त्यो टुक्का सुन्छौँ एउटा, त्यसपछि हामी छुट्टिन्छौँ।
बसको भाडा आधा छैन दिन, बाटो काट्न डर लाग्छ लिन, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, ए अझै पनि आएन माया आउने बस।
कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, पनि आएन माया आउने बस।
ल ठिक छ, अब हामी आज तपाईँहरूसँग धेरै कुराकानी गरौँ र कार्यक्रमको अन्तिममा छौँ। तपाईँहरूलाई के भन्न छुट्याएका कुराकानीहरू भन्न मन छैन, अन्तिममा के भन्नुहुन्छ?
होइन, आजसम्म हामीलाई जति पनि माया गरिदिनु भएको छ अझै माया गर्नुहोला, हेर्नुहोला, अझै पनि आउँदैछन् धेरै कामहरू सँगै साथसाथै।
धेरै धेरै धन्यवाद छ हजुरहरूलाई पनि, यहाँहरूसँग जोडिने एउटा बाटो भयो, यहाँहरूले गर्दा जोडिदिनु भएको छ, एकदमै खुसी लागेको छ। र हामीलाई यतिन्जेलसम्म हेरेर बस्नुहुने, हामीलाई माया गर्नुहुने सम्पूर्णमा पनि हार्दिक नमन छ, सम्मान छ। फेरि पनि यसै गरी माया गर्दै गर्नुहोला। यहाँहरूको जति माया भयो त्यति नै सिद्धार्थ आले, भावना अर्याल लगायतका अरू पनि कलाकारहरू फेरि पनि अगाडि आउने चान्स हुन्छ, फेरि पनि यहाँहरूसँगै रहिरहने चान्स हुन्छ। माया गर्दै गर्नुहोला।
फेरि पनि हामी जोडिँदै आउनेछौँ, फेरि पनि यही अन्तर्वार्तामै पनि।
अनि जाँदा जाँदै हाम्रो जोडिहालेको छौँ हामीले जलजला रोदीघर लाजिमपाटलाई सम्झिँदै गर्नुहोला। यसो साँझतिर कतै गएर ढल्किँदै नाच्ने मन भयो भने टक्क जलजला रोदीघरमा सिद्धार्थ भाइ कहाँ हो भन्नुहोला, हामी यहीँ हुन्छौँ।
ल ठिक छ, तपाईँहरूको यो साङ्गीतिक यात्रा एकदमै सुखमय रहोस् र यो धेरै लामो यात्रासम्म सँगै यात्रा गर्नुलाई भन्न चाहन्छु। हामीले यस्तै अन्तर्वार्ता लिइराख्न पाऊँ भन्दै अहिले छुट्टिन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद।
धन्यवाद।